नमस्कार सबैलाई। म सुदन गुरुङ, गोर्खा बेरोजगार प्राथमिक प्रशिक्षित शिक्षक सङ्गठनको सभापतिको हैसियतले आज हजुरहरू समक्ष दार्जिलिङ प्रेस गिल्डबाट सम्बोधन गर्न लागिरहेको छु। आजको मुख्य विषय, म प्रेसमा आउनुको मुख्य विषय के हो भन्दाखेरि, जुन चाहिँ हिजो कलकत्ता उच्च न्यायालयमा माननीय विचारपति, डिभिजन बेन्चको विचारपति जस्टिस देवांशु बसक अनि मोहम्मद सब्बर रसिदीले जुन चाहिँ पश्चिम बङ्गाल राज्यमा भएको 2016को एसएलएसटीको इक्जाममा जुन धाँधली भएको थियो, यो जुन चाहिँ डल्लै प्यानल क्यान्सल गरेर लगभग 25,753 जना क्यान्डिडेट्सहरूलाई उनीहरूलाई टर्मिनेट गरेको छ। क्लास 10, क्लास 9, क्लास 11, 12 र ग्रुप सी र ग्रुप डी को संलग्न यो भ्याकेन्सीहरूमा बृहत रूपमा धाँधली भएको थियो, जुन हिजो कलकत्ता उच्च न्यायालयको विचारपतिले यो निर्णय सुनाएका छन्। हामी हाम्रो सङ्गठनको तर्फबाट र सम्पूर्ण पहाडवासीको तर्फबाट यसलाई एकदम हामी स्वागत गर्छौँ। अनि हजुरहरूलाई थाहै छ, त्यो जुन चाहिँ भ्याकेन्सी थियो, 23 लाखजना एलिजिबल क्यान्डिडेट्सहरूले त्यस परीक्षामा बसेका थिए, जसको तपाईँको भ्याकेन्सी चाहिँ 24,640 जनाको भ्याकेन्सी रहेको थियो। तर बादमा गएर त्यसलाई चाहिँ ओएमआर सिटमा म्यानिपुलेट गरेर इक्जामै नबसेको क्यान्डिडेट्सहरूलाई मेरिट लिस्टमा हालेर र यो प्रकारको जुन प्रकारको दुर्नीति भएर बृहत रूपमा भ्रष्टाचार भएको थियो, 25,753 जनालाई टर्मिनेट गरेको छ। जुन चाहिँ हामी जस्तो एलिजिबल क्यान्डिडेट्स, जसले चाहिँ फेयर एन्ड ट्रान्सपरेन्ट यहाँनिर सेलेक्सन प्रोसेसको हामी डिमान्ड गर्छौँ, जसले गर्दाखेरि चाहिँ बेस्ट अफ the best क्यान्डिडेट्सहरूले नियुक्ति पाउने गर्छ। तर यसमा आजको दिनमा 8 वर्षको यस्तो लामो कानुनी लडाइँमा जुन त्यो कानुनी लडाइँको जित भएको छ एलिजिबल क्यान्डिडेट्सहरूको, यो उनीहरूले जस्टिस पाएको छ, साथै हामीले पनि यसमा जस्टिस पाएका छौँ। यसै कारण हामी यसलाई एकदमै स्वागत योग्य सम्झन्छौँ। अनि यसै प्रकारले तपाईँको जुन चाहिँ जिटिएमा भएको अवैध शिक्षक नियुक्ति छ, जसमा प्राइमेरीको 121 जना, अप्पर प्राइमेरीमा 59 जना र हाई स्कुलको 313 र 439 जनाको पनि तपाईँको अब यो अस्ति 9 तारिक माननीय उच्च न्यायालय सिङ्गल बेन्चमा तपाईँको माननीय विचारपतिले सिबिआईलाई विदिन 2 विक्स प्रिलिमिनरी इन्भेस्टिगेसन गरेर 25 तारिक पर्सिको दिन रिपोर्ट सबमिट गर्नु भनेर भनेको छ। अनि त्यसैमाथि अर्को कुरा, एउटा एनोनिमस लेटरमा यहाँनिर जुन चाहिँ संलग्न रहेको व्यक्तिहरू, जसको नाम पार्थ च्याटर्जीको नाम त्यसमा उल्लेख छ, डिआई प्रण गोविन्द सरकार, जस त्यति बेला जिटिएको कालिम्पोङ र दार्जिलिङ डिस्ट्रिक्टको डुअल चार्जको डिस्ट्रिक्ट इन्सपेक्टर थियो र उनले प्राइमेरी र सेकेन्डरीको बोथ डुअल चार्जको भार लिएको थियो। उनको नाम, पूर्व चेयरम्यान विनय तामाङको नाम, टिएमसी विद्यार्थी मोर्चाको एउटा युवा सङ्गठनको तृणाङ्कुर भट्टाचार्यदेखि लिएर धेरैजनाको नामहरू भएको छ, जसमा स्टेट गभर्मेन्टले आफै नै यो 313 चाहिँ not in accordance with the law भनेर एफिडेभिट सबमिट गरेर त्यसको एगेन्स्टमा चाहिँ रेस्पोन्सिबल पर्सन्सहरू भनेर स्टेट गभर्मेन्टले आफ्नो थ्रुबाट 8 जनाको एगेन्स्टमा विधाननगर पुलिस स्टेसनमा एफआइआर गरिसकेका छन् भनेदेखि। तर हाम्रो कोर्टभित्र डिमान्ड के छ भन्दाखेरि हामीलाई यस्तो एजेन्सीको थ्रुबाट चाहिँ यहाँ पहाडमा भएको भ्रष्टाचारको मामलाको लागि जाँचको लागि चाहिँ सेन्ट्रल एजेन्सी नै दिनुपर्छ, जस्तै स्टेटको इन्फ्लुएन्समा त नहोस् भन्ने हाम्रो डिमान्ड थियो। त त्यसै कारणले 9 तारिक जब सिबिआईलाई प्रिलिमिनरी इन्भेस्टिगेसनको लागि माननीय न्याय विचारपतिले अर्डर सुनाउँदाखेरि स्टेट गभर्मेन्टले फेरि 9 तारिकको अर्डरलाई फेरि च्यालेन्ज गरेर डिभिजन बेन्चमा लगेर त्यसलाई स्टेको लागि अपिल गरेको थियो, जुन सोझै तपाईँको त्यसलाई पनि डिभिजन बेन्चले खारेज गरेर जिटिएमा भएको यो जुन चाहिँ इलिगल अपोइन्टमेन्ट्स विषयमा सिबिआईलाई जुन चाहिँ सिङ्गल बेन्चले अर्डर दिएको छ, त्यही अनुसारै तपाईँको 25 तारिक रिपोर्ट सबमिट गर्नु भनेर डिभिजन बेन्चले पनि सिङ्गल बेन्चको अर्डरलाई फलो गरेर यसै कारणले पर्सिको दिन 25 तारिक जिटिएमा भएको भ्रष्टाचारको सुनवाईको पनि एउटा ठुलो दिन हुनेछ। कारण हामीलाई जहाँसम्म विश्वास छ, यदि अहिले प्रिलिमिनरी इन्भेस्टिगेसनको रिपोर्ट अनुसार यहाँनिर त बृहत रूपमा भ्रष्टाचार भएको छ, करोडौँ रुपियाँको लेनदेन भएको छ, यो सबैजनालाई थाहा छ, खुल्ला रूपमा थाहा छ। र यो रिपोर्टको आधारमा यदि 25 तारिक चाहिँ फुल फ्लेजेड सिबिआई इन्क्वायरी यदि पहाडमा दिन्छ भने हामी त्यसलाई पनि एकदमै स्वागत गर्छौँ र हाम्रो प्रार्थना नै विचारप्रतिपति हाम्रो एफिडेभिट्समा हामीले प्रार्थनामा राखेका छौँ। जसरी अब तपाईँले देख्नुभयो, यो जुन चाहिँ कलकत्ताको उच्च न्यायालयले हिजो सुनाएको जुन चाहिँ 25,753 जनालाई नियुक्ति खारेज गरेको थियो, त्यो त उनीहरूले एउटा सिस्टममा इक्जाम गरेको जस्तो देखाएर आँखामा धुलो हाल्ने काम गरेको थियो। तर जिटिएमा जति पनि नियुक्ति भएको छ, यो तपाईँको without following due procedure of law, जुन चाहिँ एनसिटीको गाइडलाइन्स छ, राइट टु एजुकेसन एक्ट छ, जुन रिक्रुटमेन्ट रुल छ, त्यसलाई ताकमा राखेर 2019मा जनवरी 23 तारिक यहाँ चौरस्ताको खुल्ला प्राङ्गणमा मुख्यमन्त्री स्वयंले एपोइन्टमेन्ट लेटर आफ्नो हातले वितरण गरेको हो। त्यसै कारणले पछाडि गएर जब जुन महिनामा 313 र 59 जनाको अप्पर प्राइमेरीको नियुक्ति पत्र जिटिएको सेक्रेटेरिएट बिल्डिङ लालकोठीमा वितरण हुँदा अनित थापाले जब उहाँ स्वयं चेयरम्यान हुन्थ्यो, उहाँको स्वयं आफ्नो हातले वितरण गरेको यो 313 र 59 जनाको एपोइन्टमेन्ट लेटर हो। In presence of DI Pran Govind सरकारको प्रेजेन्समा, अमरसिंह राईको प्रेजेन्समा उहाँले यो नियुक्ति पत्रहरू वितरण गरेको हो। यसै कारणले गर्दाखेरि हामीले 5 वर्षदेखि लड्दै आएको यो केस अन्तमा गएर हामीले एउटा सुनौलो बिहानी किरण देखिरहेको छौँ। हामी चाहन्छौँ जुडिसियरी एउटा हाम्रो देशको तेस्रो पिलर हो। यसले अवश्य पनि हामी जस्तो भिक्टिमाइज युथ्सहरूलाई, भिक्टिमाइज हामी जस्तो पब्लिकहरूलाई चाहिँ अवश्य पनि न्याय दिनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। र हिजोको जुन चाहिँ कलकत्ताको यो एउटा ल्यान्डमार्क भर्डिक्ट छ, जसमा 25,753 जना नियुक्तिहरू सबै खारेज गरिदियो, एकैपल्टमा एउटा ब्ल्याङ्केट उयो गर्यो। हामी यसै कारणले गर्दाखेरि हाम्रो अझै आश र जुडिसियरीमा भरोसा अझै बढेर गएको छ। हामी यस पहाडको जनमानसमालाई हामी भन्न चाहन्छौँ, अब फर्दर जति पनि कुरा हुन्छ तपाईँहरूले खुलेर सबैजनालाई अगाडि आउनुपर्छ। सबैजना हामी जबसम्म बोल्दैनौँ तबसम्म हामीलाई यसरी थिचोमिचो भइरहन्छ। नानीहरूको जुन चाहिँ शिक्षाको अधिकार एउटा संवैधानिक मौलिक अधिकार हो, उनीहरूले क्लासरुममा एउटा क्वालिटी एजुकेसन, गुणस्तरीय शिक्षा पाउनुपर्छ भनेर। तर यहाँनिर हामी हरेक स्कुलमा तपाईँले जानुहोस्, जुन स्कुलमा यसरी अवैध तरिकाले नियुक्ति भएको छ, टिचर्सहरूले उसको सब्जेक्ट राम्रोसँगले पढाउनु सकेको छैन, जसमा विद्यार्थीहरूले कम्प्लेन धरी गर्ने गर्छ तर त्यसको सुन्ने कोही पनि हुँदैन। त्यहाँको हेडमास्टर र टिआइसीले धरी उनीहरूको गुनासो सुन्दैनन्। यो कस्तो डरलाग्दो खेलवाड हो त्यो तपाईँहरूले बुझ्न सक्नुहुन्छ। नानीहरूको एउटा शिक्षाको भविष्यलाई लिएर कसरी खेलवाड भइरहेको छ यत्रो वर्षदेखि। यसै कारणले अनि अर्को दोस्रो कुरा रह्यो तपाईँको जति पनि यहाँनिर योग्य उम्मेदवारहरू छ, डिएलएड र बिएड गरेर आज खाडी मुलुकमा गएर काम गर्नु परिरहेको छ, बिहार झारखण्डमा गएर काम गर्नु परिरहेको छ। यहाँनिर जुन चाहिँ जब अपर्च्युनिटी छ, यो जुन चाहिँ कन्स्टिट्युसनल राइट हो आर्टिकल 14 र 16 अनुसार यसलाई हनन गरिएको छ। यसै कारणले हामीलाई न्याय हुनुपर्छ भन्ने हामी चाहन्छौँ। जुन चाहिँ हिजोको भर्डिक्टमा पनि तपाईँको यहाँनिर आर्टिकल 14 र 16 को भाइलेसन भएको as per Indian constitution भनेर यहाँनिर, त्यसै कारणले उनीहरूलाई नल एन्ड भोइड भनेर डिक्लेयर गरेर डल्लै क्यान्सल गरिदिएको कुराहरू छ। जुन चाहिँ हाम्रो प्रेयर पनि त्यही हो। भारतको संविधानको आर्टिकल 14 र 16 अनुसार जुन प्रकारले हाम्रो हक र अधिकारलाई छिनेको छ, मारेको छ, यहाँनिर पोलिटिकल र मोनिटरी लेभरेजमा हामीमाथि धेरै अन्याय भएको छ। यसै कारणले हामी अब चाहन्छौँ कि हामीलाई पनि अब 5 वर्ष भइसक्यो हामीले पर्खेको, जुडिसियरीले हामीलाई यो विषयमा सिबिआई जाँच भएर, इडी जाँच भएर, सिएजीको जाँच भएर झट्टभन्दा झट्ट हामीले पनि हिजो कलकत्ताको उच्च न्यायालयमा जुन प्रकारले त्यहाँनिर लाखौँ 23 लाखजना क्यान्डिडेट्सहरूले न्याय पायो, हामी पहाडको हामी जस्तो भिक्टिमाइज्ड युथ्सहरूले पनि, एलिजिबल क्यान्डिडेट्सहरूले पनि न्याय पाएको हुनुपर्छ र एउटा स्कुलमा नानीहरूले उनीहरूको मौलिक अधिकार, संवैधानिक अधिकार, गुणस्तरीय शिक्षा पाएको हुनुपर्छ भनेर हामी यहाँबाट डिमान्ड गर्दछौँ। धन्यवाद।
That means तपाईँहरूले जुन जिटिए क्षेत्रबाट त्यो जुन शिक्षक नियुक्ति गरियो, उनीहरू पनि तपाईँ सबै खारिज होस् भन्नु।
हजुर हजुर, एकदमै खारेज हुनुपर्छ यो। हजुर।